नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असोज 29 गते शुक्रबार, असोज शुक्ल पक्षको दशमी तिथि, सन् 2021 अक्टोबर 15 तारिक, आज विजया दशमी।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज विजया दशमी मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गरिँदै उत्तम साइत बिहान 10:02 टीका लगाउने व्यक्ति पूर्व फर्कँदा राम्रो।
कोरोनाको जोखिम कायमै रहेकोले टीका लगाउँदा विशेष ध्यान दिन धर्मशास्त्रविदको आग्रह। जमरा टिपेर थालीमा राखेदेखि नै सतर्कता अपनाउनु पर्ने।
टिको लाउने गएको ठाउँमा जाँदाखेरि चाहिँ हात धुनु है, साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। पापी कोरोना त्यो हातैमा आएर नाकतिर मुखतिर जान सक्छ।
सोलुखुम्बुको खुम्बु क्षेत्र भारतीय चलचित्र छायाङ्कन टिमले भरिभराउ, नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा।
पाकिस्तानले अफगानिस्तानसँगको हवाई सेवा बन्द गर्यो, तालिबानले अपमानजनक व्यवहार गरेको आरोप।
र साफ च्याम्पियनसिपको उपाधि जितेमा नेपाली फुटबलमा ठूलो परिवर्तन आउने रोहित चन्दको भनाई।
कायाकैरनमा अब खबरको सिलसिला। आज दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन विजया दशमी। मान्यजनको हातबाट टीका जमरा लगाएर र आशीर्वाद लिएर मनाइँदैछ। आज टीकाको उत्तम साइत बिहान 10:02 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिले विजया दशमीमा साइत खोजेर टीका लगाउनेहरूका लागि बिहान 10:02 साइत शुभ रहेको जनाएको छ। यद्यपि आज दिनभरि नै टीका ग्रहण गर्न मिल्ने समितिले जनाएको छ। टीका लगाउने मानिस पूर्व फर्कनु पर्नेछ। आज मान्यजन, अग्रज र आफूभन्दा ठूला व्यक्तिबाट दुर्गा भवानीको प्रसादको रूपमा टीका र जमरा लगाउने र आशीर्वाद लिने चलन छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानेर लगाइने गरिन्छ। जमराले विभिन्न रोग व्याधिमा औषधिको रूपमा समेत काम गर्ने वैज्ञानिक तथ्य रहेको छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजय प्राप्तिको प्रतीकको रूपमा मनाइने विजयादशमी दशैंको महत्त्वपूर्ण दिन हो।
यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीको अवसरमा देश विदेशमा रहनुभएका सबैमा शुभकामना व्यक्त गर्दै सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। विज्ञप्ति मार्फत राष्ट्रपति भण्डारीले विजयादशमीले सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले कोरोना महामारीको संक्रमणबाट जोगिन नेपाल सरकारले लागू गरेको जनस्वास्थ्यका मापदण्डको पालना गर्दै होसियारीपूर्वक दशैं पर्व मनाउनका लागि पनि सबैमा आग्रह गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शुभकामना व्यक्त गर्नुभएको छ। दशैं लगायतका सांस्कृतिक पर्वहरूले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको प्रधानमन्त्री देउवाले बताउनु भएको छ। कायाकैरनमा अब कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई।
कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 113। आजको क्याप्सुलमा सल्लाह र ज्ञानको विषय दशैंको टीका लगाउँदा कोरोनाबाट बच्ने र बचाउने विधि। आजको क्याप्सुलमा समावेश मात्रा 3। आजका पाहुना ज्योतिष पण्डित सूर्य प्रसाद ढुङ्गेल। विजया दशमीको टीका निधारमा चढ्न अब केही समय मात्र बाँकी छ, तर यो पालि निधारमा टीका लगाउँदा अति सतर्क हुन जरुरी छ। सतर्क हुनुपर्ने कारण र सतर्क रहने उपायबारे सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
टिको लाउने गएको ठाउँमा जाँदाखेरि चाहिँ हात धुनु है, साबुन पानीले राम्रोसँग हात धुनुपर्छ, नत्र भने त्यो पापी कोरोना त्यो हातैमा आएर नाकतिर मुखतिर जान सक्छ। पहिलो होस गर्ने। दोस्रो कुरा के छ भने टिको लाउन बस्दा अलि पर पर बस्नुपर्छ। नजिकै बस्यो भने त त्यसले झम्किन खोज्छ, अनि गुम्म कोठामा बस्यो भनेदेखि त त्यो हावा जान पाएन भने बिरुवालाई कोठा थुनेर कुटिया जस्तो हुन्छ। फेरि त्यो भाग्न पाएन भने त एकदम झम्किन्छ, लुक्न खोज्छ, मुखभित्र छिर्छ, नाकभित्र छिर्छ। त्यसो भएको हुनाले नाक र मुखलाई मास्क लाएर पुरा बन्द गरिदिने। अनि त्यसो गरिसकेपछि त्यो पापी कोरोना त्यहाँ आउनै पाउँदैन। खुल्ला गरिसकेपछि बाहिरै भाग्छ।
दुईटा तीनटा कुरा चाहिँ गरेर अनि हामीले चाहिँ मान्यजनको हातबाट देवीको प्रसाद लाग्यौँ भनेदेखि त्यो देवीको प्रसादको प्रभावले चाहिँ कोरोना पनि भाग्छ, हामी पनि सुरक्षित हुन्छौँ।
टीका लगाउने बेला मात्र होइन, थालमा टीको मुस्दा र जमरा टिपेर थालमा राख्ने बेलादेखि नै सतर्कता सुरु हुनुपर्छ, किनकि संक्रमणको सुरुवात हुने हातबाटै हो। दशैंमा जमरा चलाउँदा र टीको मुस्दा ध्यान दिनुपर्ने कुराको सल्लाह सहित सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
हातलाई सफा गरेर टीका मुछ्ने, जमरालाई पनि पर पर त पार्नै पर्छ। पर पर बसेर टक्क टक्क धेरै बेरसम्म एउटै कोठामा धेरैजना गुम्मसँग चाहिँ बस्नु हुँदैन। पर पर गर्दाखेरि कुनै समस्याहरू हुँदैन। कोरोना लागेको, रुवाखोकी लागेको, त्यस्तो शङ्का लागेको छ भनेदेखि पहिले नै होसियारी रहनुपर्छ। र अर्को कुरा, आशीर्वचन दिने व्यक्तिले पनि मास्कको प्रयोग जति बेला पनि गर्ने, टिको लगाई माग्ने व्यक्तिले पनि जहिले पनि मास्क कहिल्यै पनि नखोल्ने।
आजको कोरोना क्याप्सुलमा कानका लागि ज्ञानको तेस्रो तथा अन्तिम मात्रा मान्यजनको हातबाट टीका थाप्न जानेहरूका लागि।
सार्वजनिक गाडीहरूमा हामी हिँड्नु पर्ला, कति ठाउँमा त्यस्तो जानु पर्यो भने डाक्टरले सिफारिस गरेको त्यस्तो खालको चाहिँ मास्क प्रयोग गरेर जानुपर्छ। सकेसम्म भिडभाडमा जानु हुँदैन। आफूले आफन्तसँग पनि नजिकै भिडभाड गरेर बस्ने होइन। को कहाँ पुगेको हुन्छ, को कहाँ पुगेको हुन्छ, कुन माध्यमद्वारा त्यो आइरहेको हुन्छ, त्यसको उनीहरूले थाहा पाउन सकिँदैन। मान्छे पो आफ्नो हुन्छ त, तर कीटाणु आफ्नो हुँदैन। त्यसो हुनाले जहिले पनि हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क प्रयोग गर्ने र भौतिक दूरी कायम गर्ने, यति कुरालाई चाहिँ हामीले चाहिँ यो दसैँभरि चाहिँ देवीको प्रसाद गर्नलाई, मान्यजनको हातमा टीका लगाउनलाई, भेटघाट गर्नलाई जाँदाखेरि यति कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ।
दशैंको टीकालाई सुरक्षित पार्ने सल्लाह र सुझावका मात्राहरूको लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिमा कार्यरत ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेललाई धन्यवाद र आजको कोरोना क्याप्सुलका मात्रा सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज विजया दशमी मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गरिँदै उत्तम साहित्य बिहान 10:02 कोरोनाको जोखिम कायमै रहेकोले टीका लगाउँदा विशेष ध्यान दिन धर्मशास्त्रविदको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सोलुखुम्बुको खुम्बु क्षेत्र भारतीय चलचित्र छायाङ्कन टिमले भरिभराउ बनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको खुम्बु क्षेत्रमा उचाइ नामक हिन्दी चलचित्रको छायाङ्कन भइरहेको छ। असोज 21 गतेदेखि खुम्बु क्षेत्रमा सुटिङ सुरु भएको छायाङ्कन असोज 30 गतेसम्म चल्ने छायाङ्कन युनिटका गाइड तिलक राईले जानकारी दिनुभयो। उहाँका अनुसार छायाङ्कनका लागि 150 जना भारतीय सहित 417 जना सिनेकर्मीको टिम एक हप्तादेखि खुम्बुमा रहेको छ। भारतीय चर्चित कलाकार अनुपम खेर, बोमन इरानी, नायिका परिणीति चोपडा, सारिका हसन लगायतका कलाकारहरू खुम्बुमा रहेका छन्। टोली असोज 31 गते काठमाडौँ हुँदै मनाङ प्रस्थान गर्नेछ। 2.5 घण्टाको चलचित्र उचाइमा 55 मिनट समयको दृश्य नेपालमा छायाङ्कन भइरहेको हो। भारतीय चर्चित कलाकारहरू सहित नेपालमा चलचित्र छायाङ्कन हुँदा यहाँको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने व्यवसायीहरूको अपेक्षा रहेको छ।
कोरोना महामारीका कारण रोजगारी गुमेपछि हुम्लाका दलित समुदायलाई दशैं मनाउन समस्या भएको छ। रोजगारीको लागि भारतको भर पर्नु परेकोले 2 वर्षसम्म नै बेरोजगार बनेको र आर्थिक अभाव भएकोले दशैं खर्च जुटाउन समस्या भएको हो। दशैंका लागि खर्च जुटाउन उनीहरूले आफ्नो घरमा राखेको गरगहना नै बिक्री गर्नु परेको गुनासो गरेका छन्। ताजाकोट गाउँपालिका वडा नम्बर 2 का सीमान विश्वकर्माले गहना बेचेर यो वर्षको दशैं खर्च जुटाएको बताउनुभयो। उहाँले आफ्नो श्रीमतीको कानमा लगाउने आधा तोला सुनको गहना बिक्री गरेको गुनासो गर्नुभयो। कोरोना महामारीका कारण हुम्लाको हिल्सा नाका नखुलेपछि यस वर्ष खसीको मूल्य पनि आकाशिएको छ।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले पहिले र अहिलेको दशैंबारे यहाँहरूले लेख्नु भएको विचार र प्रतिक्रियालाई समेटेका छौं। अमेरिकामा रहेका गुल्मीका लक्ष्मण बहादुर भण्डारी बालापनको दशैंको सम्झना गर्दै लेख्नुहुन्छ, देउरालीबाट कमेरो र बाँध पोखराबाट रातो माटो ल्याएर घर लिपेपछि मात्रै दशैं आए जस्तो लाग्थ्यो। अहिले त सात समुद्र पारीको दशैं खै के दशैं। तैपनि देश विदेशमा रहनुभएका सबैजनालाई विजया दशमीको शुभकामना। एलिजा ढकाल पनि बालापनको दशैंको सम्झना गर्दै फेसबुकमा लेख्नुहुन्छ, भित्तेपात्रमा हेरेर दशैं कुरिन्थ्यो, स्कुलको छुट्टी कुरिन्थ्यो, पिङ बनाउने समय कुरिन्थ्यो, बाबाले ल्याइदिएको नयाँ कपडा अनि टीकाको दिन कुरिन्थ्यो, फोटो खिच्नुको पनि छुट्टै महत्व थियो। दशैं त बालापनकै रमाइलो। ट्विटरमा भानु अर्यालले लेख्नु भएको छ, दशैंमा साथीहरूसँग चंगा नउडाएसम्म दशैं आएको जस्तै लाग्दैन। यसपालिको दशैंमा पनि मजाले चंगा उडाइरहेको छु। सबैलाई विजया दशमीको हार्दिक मंगलमय शुभकामना। अनि ट्विटरमै सुयुदा नाम राखेका साथीले लेख्नु भएको छ, पहिले पत्रिकालाई काटेर पिठोको गम बनाएर चप्पल काटेर बाँसमा राखेर लट्टाई बनाउने गरिन्थ्यो। यति मेहनत गरेर चंगा उडाउँदा बल्ल दशैं आए जस्तो लाग्थ्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल्सिना। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्रहरी हिरासतमा रहेकी महिला अधिकारकर्मी रुबी खान सर्वोच्च अदालतको आदेशपछि रिहा हुनुभएको छ। अधिकारकर्मी मोहना अन्सारीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै हिजो न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले रुबी खानलाई तत्कालै रिहा गर्न आदेश दिए लगत्तै उहाँलाई प्रहरीले छाडेको हो। बाँकेका दुईजना महिलाको हत्यारालाई कारवाहीको माग गर्दै समूहसहित नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएकी रुबीलाई प्रहरीले पक्राउ गरेको थियो। उहाँलाई काठमाडौँबाट पक्रेर प्रहरीले पुनः बाँके पुर्याएपछि उहाँले प्रहरी हिरासत र अस्पतालमा समेत आमरण अनसन सुरु गर्नुभएको थियो। उहाँलाई प्रहरीले बहुविवाहको मुद्दा लगाएको थियो।
काया कैरनमा अब विदेशको खबर। पाकिस्तानबाट अफगानिस्तान र अफगानिस्तानबाट पाकिस्तान जाने सबै हवाई उडान बन्द भएका छन्। पाकिस्तान अन्तर्राष्ट्रिय एयरलाइन्स PIA ले अफगानिस्तानको राजधानी काबुल जाने र काबुलबाट पाकिस्तानको इस्लामाबाद आउने सबै हवाई उडान रद्द गरेको बीबीसीले जनाएको छ। PIA ले तालिबानले अपमानजनक व्यवहार गरेको आरोप लगाएको छ। PIA का प्रवक्ताले तालिबानले एयरपोर्टका आफ्ना कर्मचारीलाई धम्की दिएको र उडानको व्यवस्थामा हस्तक्षेप गरेको समेत आरोप लगाएको छ। हिजो सामान्य अवस्थामा भन्दा 10 गुणा कमले मात्रै एक देशबाट अर्को देशको लागि टिकट काटेका बीबीसीले जनाएको छ। समाचार संस्था AFP का अनुसार काबुलबाट इस्लामाबाद 40 मिनट उडानको लागि तालिबानले $1200 सम्म असुल्ने गरेको पाइएको छ। योभन्दा अगाडि उडानको भाडा $150 रहेको थियो।
अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर रोहित चन्दले नेपालले साफ च्याम्पियनसिपको उपाधि जितेमा नेपाली फुटबलमा ठूलो परिवर्तन आउने बताएका छन्। बंगलादेशसँग बराबरी भएको खेलमा म्यान अफ the match बनेका रोहितले अहिले नै नेपाली टोली धेरै परिपक्व भइसकेको र उपाधि जितेमा यसले झन धेरै जोश र ऊर्जा भर्ने बताएका छन्। फाइनलमा भारतलाई हराउन सके नेपाली टोलीको मनोबल झनै बढ्ने रोहितको भनाइ छ। सन् 2009 देखि साफमा खेल्दै आएका रोहितको यो छैठौं साफ प्रतियोगिता हो। साफ च्याम्पियनसिपको फाइनलमा भोलि नेपालले भारतसँग खेल्दैछ। अस्ति बंगलादेशसँग बराबरी खेल्दै पहिलो पटक फाइनलमा पुगेको नेपालले उपाधि जितेमा अर्को इतिहास रच्नेछ।
काया कैरनमा अब पालो उखानको।
दशैंको टीका र जमरा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
आज विजया दशमी, मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गरिँदै उत्तम साइत बिहान 10:02 टीका लगाउने व्यक्ति पूर्व फर्कँदा राम्रो।
कोरोनाको जोखिम कायमै रहेकोले टीका लगाउँदा विशेष ध्यान दिन धर्मशास्त्रविदको आग्रह। जमरा टिपेर थालीमा राखेदेखि नै सतर्कता अपनाउनु पर्ने।
सोलुखुम्बुको खुम्बु क्षेत्र भारतीय चलचित्र छायाङ्कन टिमले भरिभराउ, नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा।
पाकिस्तानले अफगानिस्तानसँगको हवाई सेवा बन्द गर्यो, तालिबानले अपमानजनक व्यवहार गरेको आरोप।
र साफ च्याम्पियनसिपको उपाधि जितेमा नेपाली फुटबलमा ठूलो परिवर्तन आउने रोहित चन्दको भनाई।
अब कार्टुन। आज हामीले बासु क्षितिजले बनाउनु भएको केही समय अघिको कार्टुन लिएका छौँ। कार्टुनले नेता र मन्त्रीहरूको उद्घाटन मोहलाई व्यङ्ग्य गरेको छ। हिजो आज मन्त्री र नेताहरू पिङ समेत उद्घाटन गर्न जाने गरेको विषय यहाँ उल्लेख गरिएको छ। यहाँ एउटा घरको आँगनमा बुबाले सानो छोरालाई सानै लिङ्गे पिङ बनाइदिनु भएको छ। छोरा पिङ खेल्न आतुर छ, तर बुबा भन्दैछन्, पख पख, मन्त्रीज्यू उद्घाटन गर्न आउँदै हुनुहुन्छ, अनि मात्रै खेल्नु। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा हुन्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। दशैं मनाउँदा स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौँ। नमस्कार।